नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ सुदीप भण्डारी च्यानलमा। आजको भिडियोमा चाहिँ नि मैले एमसी स्ट्यान्डको एल्बम तडीपारको बारेमा रिभ्यू लिएर आएको छु। त्यो कस्तो थियो, के थियो, मलाई कस्तो लाग्यो भन्ने कुराहरू। यो एल्बम चाहिँ नि अलि पुरानो जो हो, सायद 2019-20, मलाई एक्ज्याक्टली थाहा भएन, आएको थियो। तर मैले सुने मात्र हिजो मात्र र एक लट हिजो सुनेको थिएँ, एक लट आज सुनेर दुईचोटिको लिसनपछि म एल्बमको रिभ्यूमा बसेको छु। एल्बममा टोटल 7वटा ट्र्याक थिए र लास्टमा आठौँ ट्र्याक चाहिँ नि MC Stan type of beat भनेर त्यस्तो थियो। र एल्बममा एउटा सिक्वेन्समा गइरहेको देख्न सकिन्छ, एउटा स्टोरी जस्तो गइरहेको, त्यो चाहिँ मलाई अझ दामी लाग्यो। पहिलो ट्र्याकको बारेमा कुरा गर्दाखेरि पहिलो ट्र्याक छ होसमे आ।
होश में आ जरा, दुनिया तू देख, कितने बदरी घायल जरा, खुद को तू देख तू।
यसमा चाहिँ नि एमसी स्ट्यानले आफ्नो हालको स्थिति, आफ्नो के आफू स्टुडियोमा के के गरिरहेछ, आफू बाहिर गएर त्यो ग्याङले गर्नेहरू कार्यक्रमहरू त्यो गरिरहेको बारेमा देखाएको थियो। यसमा म्युजिकले भन्दाखेरि भन्दा बढी पनि त्यसको भिडियोले धेरै कुरा बताएको देख्न सकिन्छ। र एज अ इन्ट्रो चाहिँ नि यसमा के को बारेमा रहेछ भनेर राम्ररी थाहा पाउन सकिने जरको इन्ट्रो थियो, त्यही भएर यसलाई राम्रै इन्ट्रोको रूपमा लिन सकिन्छ। यसरी मैले तल हेर्दाखेरि मैले आफ्नो नोटलाई हेरेको छु, त्यति बुझ्नु होला। दोस्रो ट्र्याक छ एक दिन प्यार।
एक दिन प्यार, फिर दूसरे दिन तुम हेट करते, तीसरे दिन पे मार, फिर चौथे दिन तुम वेट करते, पांचवें दिन तुम गेट पर थे, छठवें दिन तुम।
बिट चाहिँ मलाई यसको यति दामी लाग्यो र लडिजहरूको बारेमा हाम्रो स्ट्यान सरले भन्नुहुन्थ्यो, अनि आफू जेलमा जाने बेलातिरका कुराहरू, आफू जेलमा छिरेका कुराहरू यसमा देख्न सकिन्छ है त। तेस्रो ट्र्याक छ 307।
तू देख मेरे को ठीक से, मैं बदला नहीं वोच नहीं करने वाला किसी को पन क्लोज राइम्स मेरे विकेट तो गिरने वाला विकेट दूते को।
अहिलेसम्मकै टक्क अलि राम्रो गानामा पर्यो। यसमा पुलिसले पावरसित गर्ने कार्यक्रमहरू, एमसी स्ट्यानलाई जेलमा लगेका कुराहरू, एमसी स्ट्यानलाई किन लगेको भन्ने कुरा, एक दिन प्यार होसमे जुन ग्याङबाट त्यो गरेका कार्यक्रमहरूको बारेमा थियो यसमा। र उहाँ पुणे हुँदाखेरि, मुम्बई हुँदाखेरि पुणेमा केस लागेका कुराहरू, त्यही कुराहरू गरेका छन् एमसी स्ट्यानले। एज अ स्टोरीको रूपमा गइरहेको छ। तेस्रो आउँछ, यसमा आउँछ इन्टरल्युड 40-43 सेकेन्डको, यसको बारेमा के भन्नु छ र। पाँचौँ ट्र्याक छ नम्बर करी।
पुलिस ने अभी तक माँ कसम बहुत मारी, कमर में पालगन रेके पन सरकारी, उड़ते उड़ते बात आ रही पब्लिक में कुछ।
यो पनि राम्रो छ र यसमा सुरुका तिनवटा ट्र्याकहरूमा बिग्रिएको एमसी स्ट्यान्डको बारेमा कुरा गरे जस्तो देखिन्छ। पहिला ग्याङसित उ गर्यो, त्यसपछि लडिजहरूसँग गएर उजानी के के बेच्ने कार्यक्रमहरू, लड्ने कार्यक्रमहरू, त्यसपछि पुलिसले उठाएको, पुलिसलाई गाली गरेको टाइपको कुराहरू छ होइन। ल यहाँ नम्बर करीबाट चाहिँ नि एमसी स्ट्यान्ड सुध्रिएर थोरै धेरै कन्सियस ऱ्यापतिर गए जस्तो लाग्न पनि सक्छ। र मनी पावर होइन, पोलिटिसियनहरू पुलिसलाई कसरी इन्फ्लुएन्स गर्छ होइन, पुलिसले आफूलाई मात्र टार्गेट गरेको कुराहरू एमसी स्ट्यानले लेखिरहेको छ। यसमा धेरै कुरा सिकेको पनि देखाउँछ। र छैटौँ ट्र्याक आउँछ आमिन।
मेरे जात में वो सब नहीं चलता जो हिप हॉप में चलता, फिर पन मैं करता अमीर लोग के बाथरूम कितना उतना मेरा घर था।
यसमा टक्क सुध्रिन लागेको एमसी स्ट्यान, सुध्रिएको एमसी स्ट्यान हामीले चट्ट पारेर देख्न सकिन्छ। आफ्नो हिपहपको कल्चर, आफ्नो एज अ मुस्लिम आफ्नो कल्चरहरू र हिपहपको कल्चर चाहिँ नि अति डिफर गरेको, आमाले पनि तेरो यो हुलियाहरू यस्तो भएन, हाम्रो यसलाई सुहाएन भन्ने कुरो, समाजबाट केही हदसम्म हेपिएको कुराहरू, आफू गरिब भएको, त्यसमाथि आफू गरिब भएको कुराहरू, कल्चरहरू डिफर गर्दाखेरि भएका स्ट्रगलका कुराहरू र यत्तिकै पनि आफू स्लमबाट अगाडि बढ्नका लागि झेलिरहेका स्ट्रगलहरूलाई टक्क रूपमा यसमा दर्शाएका छन्। र यसमा यो पनि भनेका छन् एमसी स्ट्यानको मैयतमा लिल वेनको गाना बजाउने अरे, कुरानसित थोरै नजिकै गएको र त्यसलाई क्वेसनिङहरू क्वेसनिङ पनि गर्न लागेको जस्तो कुरा गरेका छन्।
एमसी स्ट्यानले। राम्रो बन, जे भयो नि सबै रिगार्डलेस राम्रो बन्नुपर्छ टाइपको कुराहरू छ। र सातौँ ट्र्याक छ हाम्रो तडीपार एल्बमको टाइटल ट्र्याक तडीपार।
गेम करा पार, आखिरकार जाकर हुआ मैं तड़ी पार, तड़ी पार जाने का भार।
थोरै मेलोडिक स्याम्पलसित सुरु हुन्छ यो। र आमिनमा स्टोरी टेलिङ अक्खा दामी थियो, तडीपारमा स्टोरी टेलिङ त्योभन्दा पनि दामी छ। आफू मुम्बईमा हुँदाखेरि, बाहिर हुँदाखेरि, एक्लै हुँदाखेरि सायद अरूको ग्याङले या एमिवेको फ्यानले भन्छन् एमसी स्ट्यानले उहाँमाथि हमला गरेको, उहाँ कोमामा गएको, परिवारहरू त्यहाँ भेट्न आएको, अनि ग्याङहरूसित त्यही त्यस्तै त्यस्तै लफडा परेको, पछाडि स्ट्याब भएका कुराहरू छ पहिलो हाफमा। दोस्रो हाफमा चाहिँ नि मैले यी तोरी हेटरहरूलाई बाल्दिन्न टाइपको कुराहरू छ र स्टोरी टेलिङ पिक छ। एल्बमहरू सुन्दा मात्र पनि कथाहरू बुझ्न सकिन्छ र स्टोरी राम्ररी बुझिन्छ। त्यसमाथि लगभग सबै भिडियो म्युजिकहरूको भिडियो पनि छ र भिडियो र म्युजिक चाहिँ नि अक्खा सिङ्क भएका छन्। अक्खा दामीले भिडियोहरू पनि बनाइएको छ। पुरा पूर्ण रूपमा डार्क थिममा आधारित छ यो एल्बम चाहिँ नि। र लास्टमा आठौँ ट्र्याकमा 10 मिनटको चाहिँ नि MC Stan type of beat भनेर यस्तै यही एल्बममा युज भएका जस्ता आफैले बनाए। लगभग सबै एल्बमहरू एमसी स्ट्यान आफैले प्रड्युस गरेका छन् यसमा बिटहरू र 10वटा MC Stan type of beat पनि आफैले प्रड्युस गरेर राखेको रहेछ। 10 मिनटको छ। र एल्बम भन्नुपर्दा मलाई दामी लाग्यो। एमसी स्ट्यानबाट हामीले यस्तो एल्बम एक्सपेक्ट गरेँ, म आफूले नै एक्सपेक्ट गरेको थिइनँ। एज अ छपरी इमेज हामीले देख्न सकिन्छ अहिलेको पुसमा चाहिँ नि धेरैले एमसी स्ट्यानलाई त्यही भन्छन्। यो एल्बममा पनि म हो छपरी हो तैँले भन्न पाउँछस्, तर हेर मेरो स्ट्रगल यो हो, म हुनुको यो हुनुको कारणहरू छन्, म यही भए पनि म मान्छे राम्रो छु, म सुध्रिएको छु टाइपको कुराहरू यहाँ गरेका छन्। र एल्बमका ट्र्याकहरूलाई मैले 1 to 8 चाहिँ नि लिस्ट गर्नु पऱ्यो भने मैले गर्छु। 1 नम्बरमा तडीपार सबभन्दा राम्रो यो छ, त्यसपछि आमिन, त्यसपछि नम्बर करी, त्यसपछि एक दिन प्यार, त्यसपछि 307, त्यसपछि हाम्रो इन्ट्रो होस नै होसमे आ, त्यसपछि आउट्रो। र मैले बिटहरू चाहिँ नि लास्टमा राखेको छु किनकि त्यो I'm not counting that as a track in itself, त्यही भएर। र एज तपाईँ यदि ऱ्यापहरू सुन्न राम्रो मान्नुहुन्छ यताउता छ भने तपाईँलाई राम्रो सङ्गीतहरू मनपर्छ, एक्सप्लिसिट पनि सुन्न सक्ने हजुर थिम त्यतिको धैर्यता, धारणा र मान्यता छ भने तपाईँले यो एल्बम सुन्दा हुन्छ। अत्यन्त डार्क थिममा छ, तर यसमा एमसी स्ट्यानको लिरिसिजम पनि दामी छ, मैले त्यो पनि अक्खा रुचाएको छु। एमसी स्ट्यानसित अब आउँदो एल्बमहरूमा यस्तै खाले थिममा बनाए झन् वाला दामी हुन्छ जस्तो मलाई लाग्छ। र आजका लागि यति नै। यो एल्बम तपाईँले सुन्न सक्नुहुन्छ, सुन्नुहोला तडीपार। र कुनै एल्बम मैले सुनेर रिभ्यू गरेको देख्न चाहनुहुन्छ भने एल्बमको नाम तल कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यो एल्बम म सुन्छु र रिभ्यू गर्न लायक छ भने मैले रिभ्यू गरेर राखिदिन्छु। मैले धेरै यसरी तल हेरेँ, देख्नुभयो होला, यो मेरो नोट छ, के कस्तो लाग्यो भनेर मैले चट्ट लेखेको थिएँ। थोरै धेरै यसले हेल्प गर्छ भनेर भिडियो बनाउँदाखेरि। तडीपार यसलाई मैले दिन्छु 8.5 out of 10। आजको लागि यति नै, धन्यवाद। Hasta la vista.